पछिल्लो 24 घण्टामा थपिए 8167 जना कोरोना संक्रमित, 186 जनाको मृत्यु। कोरोनाका जटिल बिमारीको रिफर गर्न प्रदेश अस्पतालको आग्रह। महन्तो ठाकुर र राजेन्द्र महतोलाई कारवाही गर्न यादवको भनाई। महामारी नियन्त्रणमा राज्यको सबै स्रोत र साधन जनशक्ति प्रयोग गर्न महासङ्घको आग्रह। हाम्रो स्वास्थ्य प्रणालीमा केही समस्या देखेका होलान् तर कोयाल्स भएको छैन, प्रधानमन्त्री ओलीको भनाई। मधेसका मुद्दा समाधानका लागि महन्तो ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्ने शेखर कोइरालाको भनाई। डब्लुएचओलाई नेपालको खोप पठाउन युएन नेपाल स्थित आवासीय सङ्घको अनुरोध। कोरोना सङ्क्रमणबाट आजसम्म मृत्यु हुनेको सङ्ख्या 4846 नाग्यो। स्वास्थ्य सामग्री जुटाउन पहल गर्न विदेश स्थित सबै नियोगमा परराष्ट्रको पत्रचार। अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्स ओमानबाट नेपाल आइपुग्यो। रूपन्देहीका अक्सिजन प्लान्टमा सेना परिचालन। आज कोरोना सङ्क्रमणबाट गण्डकी प्रदेशका 14, विराटनगरका 8 जनाको मृत्यु। यी दुवै जिल्लामा सिल गरियो। बाँकेमा वैशाखमा मात्र 167 जना कोरोना सङ्क्रमणबाट मृत्यु, 10,000 भन्दा सङ्क्रमित। इजरायल विरुद्ध मुस्लिम देशहरूले एकजुट भई आक्रमण गर्ने तयारी। चीनमा आज आँधीबेरी चल्दा 7 जनाको मृत्यु, 200 जना घाइते। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा कोरोना सङ्क्रमित थपिए, 3500 भन्दा बढी मानिसको मृत्यु, चिन्ताजनक अवस्था। आजदेखि अस्ट्रेलिया र भारतका उडान पुनः सुचारू। बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी व्यवसाय गर्नेलाई 6 महिना जेल, 50,000 जरिमाना, सरकारी अनुगमन टोलीले छानबिन गर्ने। एसी र कक्षा 12 का परीक्षा केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयको भनाई। आज जेठ 2 गतेबाट कोरोना नियन्त्रणका लागि 71 जिल्लामा कडा लकडाउन, थप लकडाउन लम्बाउने सङ्कटकाल लगाउने सरकारको यस्तो छ तयारी। अब पुरा समाचार।
वैशाख 27।
दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, आज जेठ 2 गते आज दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। कोरोनाबाट सुरु गरौँ। दर्शकबिन, केही दिन यता नेपालमा भुसको आगोसरी फैलिएको छ भने कोरोना भाइरस सङ्क्रमित र मृत्युदरको सङ्ख्या ह्वात्तै बढेको छ। यसै क्रममा पछिल्लो 24 घण्टामा मात्र देशभर 8167 जनामा कोरोना सङ्क्रमित देखा परेको छ भने 187 जनाको कोरोनाकै कारण निधन भएको छ। स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 17,971 PCR परीक्षणबाट 8,086 जनामा कोरोना पुष्टि भएको छ भने एजेन्ट विधिबाट 577 परीक्षणमा 121 जनामा पोजिटिभ देखा परेको छ भने हालसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 4,47,704 पुगेको छ। यस्तै अर्कोतर्फ 24 घण्टामा 4,455 जना कोरोना सङ्क्रमण मुक्त पनि भएका छन् भने यो सँगै निको हुनेको सङ्ख्या 3,33,108 पुगेको छ। यस्तै देशभर कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 4,846 नागेको पनि यस्तै अर्कोतर्फ देशमा तीव्र कोरोना महामारी नियन्त्रणका लागि नेपाल पत्रकार सङ्घले कोरोना महामारीका कारण भइरहेको मानवीय क्षतिलाई रोक्न राज्यको सबै स्रोत र साधन जनशक्ति प्रयोग गर्न सरकारलाई आग्रह पनि गरेको छ। महासङ्घले सरकारतर्फबाट गर्नुपर्ने पूर्व तयारी तथा सक्रियताले सकारात्मक सङ्केत नदिएको जानकारी बताएको छ भने राज्यको फितलो तयारीले गर्दा अस्पताल बेड, अक्सिजन र औषधिको समेत पाउन नसकेको यस अवस्थाले आम नागरिकले बेहोर्नु परेको पीडाप्रति महासङ्घले चिन्ता पनि व्यक्त गरेको छ।
अध्यक्ष विपुल पोखरेलले शनिबार विज्ञप्ति जारी गर्दै आवश्यक मात्रामा अक्सिजनको प्रबन्ध गर्न, अस्पतालमा बेडको संख्या थप्न, अस्थायी उपचार केन्द्रहरूको निर्माण गर्न तत्काल विशेष योजना बनाई कार्यान्वयन ल्याउनु पर्ने तर्फ सरकारको ध्यान आकर्षण पनि गराएको छ। नेपाली राजनीतिप्रति आएको समस्याप्रति आक्रोश पोख्दै काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्र संविधानको रक्षा र मधेसको मुद्दा समाधान गर्नका लागि जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउनु पर्ने पनि बताएका छन्। कोइराला निवासमा शनिबार पत्रकार सङ्घको कुराकानीमा उनले सङ्ख्या विश्वास गुमाइसकेका व्यक्ति पुनः प्रधानमन्त्री भएर सरकार चलाउनु मुलुकका लागि दुर्भाग्य भएको बताएका छन् भने एक पटक संसदमा विश्वास गुमाइसकेका प्रधानमन्त्री केपी ओलीजीले पुनः संसदमा विश्वासको मत माग्न जानुहुन्न र उनले भने यो संविधानको कमजोर पक्ष र तर लोकतान्त्रिक अभ्यासमा सामान्य संसदमा विश्वास गुमाइसकेकाले राजीनामा दिएर बाटो छोड्नुपर्ने कोइरालाको आग्रह रहेको छ। अर्कोतर्फ देशमा कोरोना भाइरसको दोस्रो लहरका कारण मुलुकमा अक्सिजन र ग्यास सिलिन्डर सहित अन्य अति आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुन थालेपछि परराष्ट्र मन्त्रालयले विदेश स्थित आफ्ना नियोगलाई सम्बन्धित मुलुकमा त्यहाँको अवस्था अनुसार सहयोग जुटाउनको लागि पहल गर्न पनि निर्देशन दिएको छ। मन्त्रालयले आफ्ना सम्पूर्ण राजदूतावास नियोगहरूलाई सङ्कटको बेलामा नेपाललाई आवश्यक स्वास्थ्य सामग्री जुटाउनको लागि निर्देशन दिइसकेको छ भने प्रवक्ता सेवा लम्सालले बताएका छन्। मन्त्रालयले वैशाख 23 गते विदेश स्थित नेपालका 30 दूतावासमा 3 संयुक्त राष्ट्रसङ्घीय स्थायी नियोग र 6 वाणिज्य दूतावासलाई सम्बन्धित मुलुकको अवस्था अनुसार सहयोगका लागि काम गर्न पत्राचार गरेका थिएन। जुन मुलुकले नेपाललाई सहयोग गर्न सक्छ ती मुलुकहरूसँग संवाद गरेर सहयोगको लागि पहल गर्न भनेको हौँ, प्रवक्ता लम्सालले मिडियामा जानकारी दिएका छन्। नेपालमा तीव्र रूपमा कोरोना महामारी फैलिए लगतै अक्सिजनको अभाव भएपछि 560वटा अक्सिजन सिलिन्डर लिनका लागि नेपाल एयरलाइन्सको वाइड बडी जहाज शनिबार बिहान ओमन पुगेको थियो भने विमानले सिलिन्डर लिएर शनिबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छ भने गैर आवासीय नेपाली सङ्घ मस्कट नेपाली दूतावासको सहकार्यमा सिलिन्डर जुटाइएको 560वटा सिलिन्डरलाई मस्कट अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइसकेको छ भने गैर आवासीय नेपाली सोसल क्लब ओमनका अध्यक्ष विकल झाकाका अनुसार अल हस्पी रेकन्ट कम्पनीसँग $63,700 भुक्तानी गरेर सिलिन्डर खरिद गरेको पनि बताएका छन्। यसैमा अर्कोतर्फ नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिस कोरोना सङ्क्रमितबाट ग्रसित भएका छन् भने एकै दिनमा मृत्युदरको सङ्ख्या 3500 भन्दा बढी नागेको छ र यसै क्रममा भारतको अवस्था निकै चिन्ताजनक रहेको छ भने भारतमा रहेका सबै नेपालीलाई सुरक्षित बस्न नेपाल दूतावासले पनि अपिल गरेको छ। यसै क्रममा नेपालमा तीव्र रूपमा कोरोना महामारी बढे लगतै 71 जिल्लामा लकडाउन थपिएको छ भने यसै क्रममा बन्दाबन्दीमा खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायीलाई सरकारी अनुगमन टोलीले छानबिन गरी 6 महिना जेल र 50,000 जरिमाना गर्न समेत सरकारले आदेश गरेको छ। केही समय पहिलादेखि रोकिएका एससी र कक्षा 12 का परीक्षा पुनः केही दिनमै सुचारू हुने शिक्षा मन्त्रालयले जानकारी दिएको छ। आज जेठ 2 गतेबाट ती कोरोना महामारी नियन्त्रणका लागि सरकारले 71 जिल्लामा थप लकडाउन कडाइ गर्न आदेश गरेको छ भने दसैँसम्म लकडाउन लम्बाउने र देशमा सङ्कटकाल घोषणा गर्ने पनि बताएको छ। यसै क्रममा हिजो चीनमा आँधीबेरी।